नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
विनियोजन विधेयकको मन्त्रालयगत छलफलमा नै मन्त्रीहरु संसदमा उपस्थित नभएपछि सांसदहरुले संसदको उपहास गरिएको निष्कर्ष निकाले। यति मात्र नभई प्रतिनिधिसभा नियमावलीमा गरिएको व्यवस्थाको पनि अपमान भएको ठानियो। हुन पनि प्रतिनिधिसभा नियमावलीले गरेको व्यवस्था बमोजिम मन्त्रीहरुले महिनाको 3 पटक संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने प्रावधान राखिएको छ।
तर यो नियम लत्याउँदै मन्त्रालयगत छलफलमा समेत मन्त्री संसदमा नदेखिनु नियमावली प्रतिको पनि अपमान भएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। विनियोजन विधेयकमाथिको मन्त्रालयगत छलफलमा मन्त्री अनुपस्थित भएपछि प्रतिनिधिसभा बैठक स्थगित। मन्त्रीहरूले वेवास्ता गर्दा संसद बैठक प्रभावहीन।
विशेष ध्यान आकर्षण गराउन चाहन्छु। बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रूपमा हुनुपर्नेछ।
बजेट विरुद्ध जथाभावी नबोल्न भन्दै प्रधानमन्त्री ओलीले दिएको निर्देशन सत्तापक्षका सांसदहरूद्वारा उल्लङ्घन। मन्त्रीकै जिल्लामा मात्र खन्याएको बजेटको अपनत्व नलिने चेतावनी।
नेतृत्व सरकार नीति र विधिमा चल्नुपर्ने थियो, त्यो नीति र विधिमा पनि यो चलिरहेको छैन।
ब्याजदर बढाउने प्रतिस्पर्धामा रहेका बैंकहरूलाई राष्ट्र बैंकले लगायो अंकुश। अधिक तरलता भएको समयमा कर्जा दर बढाउनु युक्तिसंगत नभएको राष्ट्र बैंकको भनाई।
ब्याङ्कहरूले अलिकति ब्याज दर बढाउन खोजेका थिए, बजारमा नेतृत्व लिन खोजेका।
प्युठानमा प्रहरी नियन्त्रणमा रहेका एक जोडी युवा युवतीको रहस्यमय मृत्यु। विष सेवन गरेको प्रहरीको दावी। प्रहरी नियन्त्रणमा विष पिउनु असम्भव भएको आफन्तको जिकिर।
जिपका भित्र बस्दाखेरि भोमिट भयो अरे। भोमिट भएपछि केटालाई सोद्धाखेरि केटाले चाहिँ विष खाएँ भन्यो अरे है।
2 वर्षभित्र सम्पन्न गर्नुपर्ने कैलालीको भजनी स्थित पुल 7 वर्ष बित्दा पनि बनेन। वर्षको 3 महिना विद्यार्थीहरू विद्यालय त्याग्न बाध्य।
असार मसान्तसम्म दिइसक्नुपर्ने, नेपाल सरकारलाई दिइसक्नुपर्ने। अब के कति
र रुस विश्वकपमा सर्बियाको विजय सुरुवात। अलेक्जेन्डर कोलारोभको सुन्दर गोलको अघिल्लो विश्वकपमा जादु देखाउने कोस्टारिका निरीह बने।
हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभामा आज विनियोजन विधेयकको मन्त्रालयगत छलफलमा मन्त्री अनुपस्थित भएपछि बैठक स्थगित गर्नु परेको छ। आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक संघीय महिला तथा सामान्य प्रशासन, सहरी विकास र वन तथा वातावरण मन्त्रालयको बजेटमाथि छलफल चलिरहँदा मन्त्री नभएको भन्दै विपक्षी दलका अमरेश कुमार सिंहले प्रश्न उठाएपछि बैठक 15 मिनट स्थगित गरिएको हो। आज छलफल भएको मन्त्रालयका कुनै पनि मन्त्री बैठकमा उपस्थित थिएनन्। तर छलफल नै नभएको स्वास्थ्य मन्त्रालयकी राज्यमन्त्री पद्मा अर्याल मात्रै संसदमा हुनुहुन्थ्यो। उपसभामुख शिवमाया तुम्बाहाम्फेले सरकारको उपस्थिति रहेको भन्दै बैठक जारी राखेपछि सांसद अमरेश कुमार सिंहले न्यामापत्ति गर्नुभएको थियो। स्थगित बैठक सञ्चालन गर्न भने सभामुख कृष्णबहादुर महरा आफै आइपुग्नु भएको थियो। बैठकको सुरुमै सभामुख महराले सरकारको ध्यानाकर्षण गराउनुभयो।
हाम्रो नियमावलीको परिच्छेद 2 ले स्पष्ट उल्लेख गरेको छ। 2 को 6 एकपटक सबैको र खास गरेर सरकारको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रूपमा हुनुपर्नेछ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदाको अवस्थामा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्छ भन्ने उल्लेख गरिएको छ।
प्रतिनिधिसभा नियमावलीको परिच्छेद 2 को नियम 6 को उपनियम 5 मा बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रूपमा हुनुपर्ने व्यवस्था छ। त्यस्तै कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदाको अवस्थामा सम्बन्धित मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था नियमावलीमा छ। तर मन्त्रीहरूले बेवास्ता गर्दा संसद बैठक प्रभावित भएको हो। संसदीय सुनवाई विशेष समिति 15 सदस्य हुने भएको छ। संघीय संसदमा आज पेश गरिएको संयुक्त बैठक तथा संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा संसदीय सुनवाई समिति 15 सदस्यीय प्रस्ताव गरिएको हो। 8 परिच्छेद 43 नियम र 1 अनुसूची रहेको नियमावलीको मस्यौदामा विशेष समितिमा 12 जना प्रतिनिधि सभाबाट र 3 जना राष्ट्रिय सभाबाट समावेश गरिने उल्लेख छ।
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन समिति भन्ने प्रबन्ध संविधानमै गरिएको थियो। तदनुसार यसमा पनि 15 सदस्य, 12 सदस्य प्रतिनिधि सभाबाट र 3 जना राष्ट्रिय सभाबाट गर्ने प्रबन्ध गरिएको छ।
नियमावलीमा राष्ट्रपतिको सम्बोधन महाअभियोग, राजस्व र व्ययको अनुमान, सन्धि सम्झौता कसरी पारित कसरी गर्ने लगायतका विषयमा समेटिएको छ। नियमावलीमा संयुक्त बैठक र अधिवेशन कसले आह्वान गर्ने, प्रतिनिधि सभाले पारित गरेको र राष्ट्रिय सभाले अस्वीकार गरेको विधेयक तथा प्रतिनिधि सभाले संशोधन सहित पठाएको तर राष्ट्रिय सभा सहमत हुन नसकेको विधेयक संयुक्त सदनमा पेश गर्ने लगायतका विषय राखिएको छ। आज पेश गरिएको नियमावलीमा असार 4 र 5 गते संशोधन राख्न सकिने र संघीय संसदको असार 8 गते बस्ने संयुक्त बैठकमा छलफल हुनेछ। सरकारले चिनिया सहयोगका कार्यक्रम र परियोजनाको कार्यान्वयनमा सहजीकरण गर्नका लागि संयन्त्र स्थापना गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले चिनिया सहयोगका कार्यक्रम र परियोजनाको कार्यान्वयनमा सहजीकरण गर्न संयन्त्र स्थापना गर्न समझदारी पत्रको मस्यौदामा हस्ताक्षरका लागि परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। समझदारी पत्रको मस्यौदा स्वीकृत गर्ने तथा हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने गरी परराष्ट्र मन्त्रालय र चीनको परराष्ट्र मन्त्रालयबीच छलफलपछि हस्ताक्षर हुनेछ। हस्ताक्षरसँगै नेपाल र चीनबीच यसअघि भएको बेल्ट एन्ड रोड इनिसिएटिभका सम्झौतालाई समेत यसले निरन्तरता दिनेछ।
त्यसैगरी सूचना प्रविधि तथा सार्वजनिक सेवा प्रसारण सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने कुरा भएको छ।
त्यस्तै गरी बैठकले सूचना प्रविधि तथा सार्वजनिक सेवा प्रसारण सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने समेत निर्णय गरेको छ। त्यस्तै नेपाल खानेपानी संस्थानका 10 जना बोर्ड सदस्यको संख्यामा कटौती गरेर 9 बनाइएको छ। यसअघि संस्थानको बोर्ड सदस्यमा 19 जना रहँदै आएका थिए। अब मेन न्युज। संघीय संसदमा सत्ता पक्षकै सांसदले विपक्षीको भन्दा चर्को स्वरमा बजेटको विरोधसहित मन्त्रीहरूको चर्को आलोचना गरे, जसलाई मत्थर पार्न प्रधानमन्त्री केपी शर्मा ओलीले हतार हतार शनिबार संसदीय दलको बैठक बोलाए र बजेट विरुद्ध जताभावी नबोल्न निर्देशन दिए। तर निर्देशनको 24 घण्टा नबित्दै सांसदले प्रधानमन्त्रीको निर्देशन उल्लङ्घन गरेका छन्। एक रिपोर्ट।
आइतबारको प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रालयका लागि विनियोजित बजेटमाथिको छलफलमा सत्ता पक्षकै सांसद दुर्गाबहादुर रावतले सरकार विधि विधान र नीति नियम अनुसार नचलेको भन्दै आपत्ति जनाए। कालीकोटबाट प्रतिनिधित्व गर्ने रावतले सरकारले कर्णालीवासीको उपेक्षा गरेको भन्दै आक्रोश मात्रै पोखेनन्, मन्त्रीका जिल्लामा मात्रै खनाइएको बजेटको अपनत्व लिन तयार नहुने चेतावनी पनि दिए।
पहिलो कुरा त कम्युनिस्टको सरकार नीति र विधिमा चल्नुपर्ने थियो, त्यो नीति र विधिमा पनि यो चलिरहेको छैन। अहिलेसम्मको परम्परा थितिबाट पनि चलेको थियो। जो सरकारमा गयो मन्त्रीहरूले अलिअलि आफ्नो जिल्लामा बढी लिने, त्यसपछि त्यो पार्टीका सांसद भएको ठाउँमा अलिअलि जाने, फरक पार्टीका विपक्ष भएको ठाउँमा थोरै जाने, यस्तो किसिमको नीति थिति थियो। त्यो थितिमा पनि यो छैन।
बिहिबारको बैठकमा सत्तारूढ दलकै सांसदले आफ्ना क्षेत्र र जिल्लामा मात्र योजना र बजेट पारेको भन्दै मन्त्रीको चर्को आलोचना गरेका थिए। लगत्तै प्रधानमन्त्रीले असन्तुष्टि संसदमा नभई प्रक्रियागत ढंगले पार्टीमा राख्न सुझाव दिएका थिए। तर रुष्ट भएका सांसदले प्रधानमन्त्रीको सुझावलाई महत्व नै दिएनन् र पूर्ववत आलोचनाको क्रमलाई आइतबार पनि निरन्तरता दिए। तर केही सांसद प्रधानमन्त्रीले त्यस्तो निर्देशन नदिएको दावी गर्छन्।
केही विरोध हुँदैमा विपक्षी दल खुसी हुनुपर्ने केही कुरा छैन। आलोचना गरे हो, आलोचना भनेको विरोध होइन। आलोचनाले त निरन्तर सप्रिने बाटो खोज्छ, उपचार खोज्छ।
केही मान्य सांसदहरूका आफ्ना गुनासाहरू, निर्वाचन क्षेत्रमा योजनाहरू नपुगेको कुराहरू स्वाभाविक छ। त्यो कुरा उहाँहरूले सामान्य गुनासोको हिसाबले राख्ने कुरा दलको बैठकमा स्वाभाविक हो, दलको बैठकमा राख्नु भएको छ।
दुई तिहाई बहुमत प्राप्त वामपन्थी सरकार बजेटमा प्रतिपक्षको भन्दा आफ्नै सांसदको दबाव झेलिरहेको छ। संसद र संसदीय दलमा मात्र होइन, शनिबार बसेको पार्टीको पहिलो स्थायी कमिटी बैठकमा पनि मन्त्रीको काम कारबाही र बजेटप्रति असन्तुष्टि प्रकट थियो। संसदीय दल लगतै बसेको स्थायी कमिटी बैठकमा सरकारको काम कारबाहीबारे प्रश्न उठेपछि थप प्रभावकारी बनाउने अमूर्त निर्णय गरिएको छ। जनतालाई विकासी आश्वासन दिएर आएका सांसद आफूले भनेको योजना र आफ्नो जिल्लामा कम पैसा पारेपछि चिडिएका हुन्। नेकपाका दुवै अध्यक्षले लगाम लगाउन खोजे पनि स्वतन्त्र रूपमा अभिव्यक्ति राख्न सत्ता पक्षका सांसद चुकेका भने छैनन्। क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
ब्याजदर बढाउने प्रतिस्पर्धामा रहेका बैंकहरूमा राष्ट्र बैंकले अंकुश लगाएको छ। राष्ट्र बैंकले बजारमा अधिक तरलता भएको समयमा पनि बैंकहरूले कर्जा दर बढाउनु युक्तिसंगत नभएको जनाएको छ। तर बैंकहरू भने यी सबै विषयलाई बिर्सिएर ऋणीसँग ब्याज उठाउन उद्यत भएका हुन्। एक रिपोर्ट।
बजेट भाषणसँगै बैंकहरूले आफू खुसी ब्याजदर बढाउन थालेका छन्। उनीहरूले आफ्ना ऋणीहरूलाई ब्याजदर बढेको भन्दै जानकारी पनि गराउन थालेका छन्। तर राष्ट्र बैंकले भने बैंकहरूको कार्टेलिङ विरुद्ध सर्वसाधारणको गुनासो आइरहेको र राष्ट्र बैंकले पनि आवाज उठाएको जनाएको छ। सरकार बैंकहरूको कार्टेलिङको विरुद्धमा उत्रिएको र सर्वसाधारणले बैंकहरूको शैली नरुचाएको जानकारी दिएको छ।
सर्वसाधारण नेपालीले नरुचाएको र नेपाल सरकारले पनि सिन्डिकेटको नाममा अलिकति केही क्षेत्रमा कारवाही गरेको अवस्थामा जुन कायम गरेको भद्र सहमति अबदेखि नहुने भन्ने कुरा गरिसकेपछि जुन ब्याङ्कहरूले अलिकति ब्याज दर बढाउन खोजेका थिए, बजारमा नेतृत्व लिन खोजेका थिए, उनीहरूले सङ्केतको रूपमा केही ब्याज दर बढाएका हुन्।
त्यसो त नेपाल बैंकर संघले बचत खातामा 8 र मुद्दती खातामा 11% भन्दा बढी ब्याज नदिने भद्र सहमति फिर्ता लिएसँगै बचत खाता र मुद्दती निक्षेपको ब्याजदर बढाउने प्रतिस्पर्धामा बैंकहरू उत्रिएका थिए। संघको गत आइतबारको बैठकले बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव केही खुकुलो हुँदै गएको भन्दै गत पुसमा गरेको सहमति फिर्ता लिएका थिए। सर्वसाधारणले फिक्स ब्याजदरमा ऋण लिँदा ब्याजदर यथावत हुने तर ऋण सम्झौतामा बजार अनुसार ब्याजदर निर्धारण गरेको छ भने बैंकहरूले मौका पाउने राष्ट्र बैंकले जनाएको छ। बजारमा अधिक तरलता थपिएकोले ब्याजदर बढाएर ऋणीलाई झनै ऋणी बनाउन नहुने राष्ट्र बैंकको ठहर छ। बजारमा 15 दिनको अवधिमा 40 अर्ब बराबरको वित्तीय अधिक तरलता पुगेकोले राष्ट्र बैंकले बजारबाट 10 अर्ब तरलता खिच्ने निर्णय समेत गरिसकेको छ।
त्यसैले अधिक तरलता 40 अरबको अधिक तरलता बढेको र यो भारत औसत अन्तर ब्याङ्क ब्याज दर 3% मुनि गएको सन्दर्भमा राष्ट्र ब्याङ्कले बजारबाट तरलता 10 अरबको झिक्दैछ। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो कर्जा दर बढाउनु चाहिँ उचित देखिँदैन। एकातिर अधिक तरलता हुने, अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाले यो ऋणीबाट बढी कर्जा लिन, बढी कर्जा दर बढाउन अलि युक्तिसङ्गत देखिँदैन, यो मेल खाँदैन।
बैंकहरूले ब्याजदर बढाउँदा निक्षेपकर्ताहरूलाई फाइदा पुगे पनि बैंक र ऋणीलाई भने समस्या पर्नेछ। बैंकहरूले उच्च ब्याज दिएर सङ्कलन गरिएको रकम कति ब्याजदरमा लगाउने हो भन्ने समस्या पनि बैंकहरूलाई पर्ने पक्का छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
एक नम्बर प्रदेश सरकारले असार 1 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2075-76 को बजेटमाथि आइतबारदेखि सैद्धान्तिक छलफल सुरु भएको छ। असार 1 गते प्रदेश सरकारले आर्थिक वर्ष 75-76 का लागि 35 अर्ब 93 करोड 60 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। बजेटमा सबैभन्दा बढी आवास तथा भौतिक पूर्वाधार क्षेत्रमा 9 अर्ब 50 करोड विनियोजन गरिएको छ भने सबैभन्दा कम युवा तथा खेलकुद क्षेत्रका लागि 43 करोड रुपैयाँ विनियोजन गरिएको छ। आइतबारको प्रदेशसभा बैठकमा प्रदेश सभासदहरू सर्वदो सावा, इन्दिरा राई, लक्ष्मण तिवारी, शिवनारायण गणगाई लगायतले छलफलमा भाग लिनुभयो। उहाँहरूले बजेट समग्रमा राम्रो भए पनि कार्यान्वयनबारे स्पष्ट पार्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले भैरवामा निर्मित विशेष आर्थिक क्षेत्र सेजलाई चाहिए जति विद्युत आपूर्तिको व्यवस्था गरिने बताउनु भएको छ। भैरवामा स्थापना हुन लागेको विशेष आर्थिक क्षेत्र सेजको बारेमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा निर्देशक घिसिङले सेजमा पर्याप्त विद्युत आपूर्तिको व्यवस्था मिलाइएको जानकारी गराउनुभयो। उहाँले तत्कालै 4 मेगावाट विद्युत उपलब्ध रहेको भन्दै सबस्टेशन बनेपछि आवश्यक 14 मेगावाट विद्युत उपलब्ध गराइने पनि बताउनुभयो।
जोइकुटीबाट डबल सर्किट ढक्दै हुँदै डबल सर्किट बनाइरहेका छौँ। त्यो हाम्रो अहिले केही समय हामीले अप्रिल मेमा भनेका थियौँ, त्यहाँ चाहिँ वनको कारणले स्थानीय समस्याको कारणले केही समय ढिलो भएको छ। हामी 2 महिनाभित्र सत्ता सकाउँदैछौँ। त्यो लाइन छुट्टै लाइन हो, डबल सर्किट लाइन। त्यो डबल सर्किट लाइन नबन्नुमा अलिकति पहिला सिङ्गल सर्किट लाइन थियो, हामीले डबल गरिदियौँ, त्यसले करिब 30 मेगावाटको पावर सप्लाई गर्न सक्छ। धक्दैमा सबस्टेसन पनि बन्दैछ।
त्यो करिब करिब फिनिसिङ स्टेजमा छ लाइन, सबस्टेसन पनि अब 3-4 महिनाभित्र सम्पन्न हुन्छ।
कार्यक्रममा उद्योग मन्त्रालयका सहसचिव दिनेश भट्टराईले सेजलाई आत्मनिर्भर अर्थतन्त्र विकासको थलोका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। सरकारले आयात प्रतिस्थापन गर्न भन्दै देशका सातै प्रदेशमा विशेष आर्थिक क्षेत्रको रूपमा औद्योगिक क्षेत्र घोषणा गरिसकेको छ। सरकारले त्यस्ता क्षेत्रबाट उत्पादित वस्तुहरूको खपत स्वदेशमा 25% र 75% निर्यात गर्ने रणनीति पनि लिएको छ। भैरवा सेजमा 26 उद्योग सञ्चालन गर्न उद्योगीले अनुमति लिएका छन्। कुल 5452 जनालाई रोजगारी पुर्याउने प्रारम्भिक प्रतिबद्धता पनि जनाइसकेका छन्। प्युठानमा प्रहरी नियन्त्रणमा रहेका बेला दुईजना युवा युवतीको रहस्यमय मृत्यु भएको छ। झिमरुक गाउँपालिका वडा नम्बर 5 नेपानेका 23 वर्षीय शेरबहादुर जीसी र 17 वर्षीय सृष्टि जीसीको प्रहरी नियन्त्रणमा रहेकै बेला मृत्यु भएको हो। प्रहरीका अनुसार दुवैजनाले हाड नातामा बिहे गरेको भन्दै आफन्तहरूले स्थानीय मच्छी प्रहरी चौकीमा उजुरी दिएका थिए। त्यहाँ छलफल नमिलेपछि उनीहरूलाई जिल्ला प्रहरी कार्यालय खलङ्गामा छलफलका लागि पनि बोलाइएको थियो। तर छलफलमा पुग्नु अगावै उनीहरूको बाटोमा नै मृत्यु भयो। प्रहरीले विष सेवनबाट उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरेको छ। यस्तै प्रहरी कार्यालयभित्र बान्ता गरे लगत्तै अस्पताल पुर्याउँदा उनीहरू दुवैजनाको ज्यान गएको प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले बताउनुभयो।
तर हामीले देखेको होइन। त्यसपछि चाहिँ यहाँ माथि आउँदाखेरि ठाडा गयो, यसो इला जिपरका भित्र पस्दाखेरि बोमिट भयो अरे। भोमिट भएपछि केटालाई सोद्धाखेरि केटाले चाहिँ विष खाएँ भने अरे है। र त्यसपछि तिनीहरूले चाहिँ तुरन्त पुलिस भ्यानमा लगेर बिजुवार लग्यो। लगेको क्रममा 10 मिनटको भित्रमा फरकमा केटा चाहिँ केटी 10 मिनट पहिले, केटा 10 मिनट पछि बित्यो।
प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले बताएअनुसार बान्ता गर्दा गर्दै शेरबहादुरले आफूहरूले विष सेवन गरेको स्वीकार गरेको दावी रहेको छ। प्रहरी नियन्त्रणमा रहेका बेला कसरी ती युवा युवतीले विष सेवन नगर्ने भन्दै आफन्तले भने प्रहरीको लापरवाही भएको आरोप लगाए। मृतकका आफन्त दलबहादुर जीसीले प्रहरीको लापरवाहीका कारण मृत्यु भएको भन्दै शव बुझ्न मानेका छैनन्। मृतकका आफन्त दुवै युवा युवतीको शव अहिले जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। सङ्खुवासभा शुक्रबार अणु तेस्रो जलविद्युत आयोजनाको ड्याम साइट निर्माणस्थल प्याक्सिन्दा दोभानको सुरुङमा पहिरोले थुनिएका 4 जनाको उद्धार गरिएको छ। सुरक्षाकर्मी र स्थानीयको प्रयासमा 39 घण्टापछि सुरुङमा थुनिएका 4 जनाको सकुशल उद्धार गरिएको छ। घटना लगत्तै उद्धारका लागि पहिरो पन्छाउन थालिएको थियो। लगातारको वर्षा र पहिरोका कारण उद्धारमा ढिलाइ भए पनि विस्फोटक पदार्थको प्रयोगबाट वैकल्पिक मार्ग बनाएर उनीहरूलाई निकालिएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। को सिउना गाउँपालिका 4 का प्रदीप शाही, जुम्लाको चन्द्रनाथ नगरपालिका 1 का प्रेम परियार तथा भारतको झारखण्डका सुदन मुण्डा र भारतकै बिहारका नन्दकिशोर सुरुङभित्र पुरिएका थिए। दुई नेपाली मजदुर र दुई भारतीय प्राविधिक रहेका छन्। घटनास्थलमै सामान्य उपचार तथा स्वास्थ्य परीक्षण गरेर उनीहरूलाई थप उपचारका लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएको छ। स्तरोन्नति गरिएसँगै तीव्र गतिमा सवारी चलाउँदा नारायणगढ मुगलिन सडक खण्डमा दुर्घटनाको जोखिम पनि बढेको छ। सडक निर्माण कम्पनीले सडक सुरक्षाका लागि निर्माण गर्नुपर्ने आवश्यक पूर्वाधार समेत नबनाउँदा चालक थप समस्यामा परेका छन्। उता चितवनको स्थानीय प्रशासनले भने दुर्घटना न्यूनीकरणमा चासो देखाएको छ। एक रिपोर्ट।
स्थानीय प्रशासन र प्रहरीका अधिकारीले नारायणगढ मोगलिन सडक खण्डको निरीक्षण गर्दै दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लागू गर्नुपर्ने निष्कर्ष निकालेको हो। सवारी चालक र स्थानीयसँगको छलफलपछि प्रशासन टाइम कार्ड लागू गर्नुपर्ने निष्कर्षमा पुगेको छ। सुरक्षाका लागि आवश्यक पूर्व सावधानी नअपनाइएको र छेउसम्मै पिच गरिएकाले यात्रा थप जोखिमपूर्ण हुन सक्ने उनीहरूले औलाएका हुन्।
यो चाहिँ पुलहरू पनि निरीक्षण गऱ्यौँ र साथसाथै यो खास गरी यो बाटोमा अहिले पिच गर्दै गर्दाखेरि यो छेउ दुईतिरको छेउ कुनाको भाग चाहिँ अत्यन्तै कति पनि नछोडिकन यो तेस्रो खण्डमा सबै पिच भएको अवस्था देखियो। यसले गर्दाखेरि यो बाटोको खास गरी सडकको फर्निचर भन्छ, छेउछाउमा गर्नुपर्ने चाहिँ बारबेरहरूको काम अहिले नभइसकेको हुँदाखेरि यसलाई चाहिँ हामीले अहिले तत्काललाई स्पिड चाहिँ मेन्टेन गराउनुपर्छ कि टाइम कार्ड लागू गर्नुपर्छ कि भन्ने सन्दर्भमा हामी छलफल गर्नुपर्ने अवस्थामा पुगेका छौँ।
पहिलो तहको कालोपत्री सकिएपछि यो सडक खण्डमा जेठ 23 गतेबाट 24 घण्टा सवारी आवतजावत भइरहेको छ। सडक स्तरोन्नतिपछि साना सवारी साधनले 25 देखि 35 मिनेटमा नारायणगढ मोगलिनको दूरी पार गर्छन्।
केही प्रब्लम छैन, सरासर छ। अहिले वहाँबाट हामी 25 मिनटमा आइपुग्यौँ।
दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले नियमित मादक पदार्थ सेवन परीक्षण र गति निरीक्षण समेत गरिरहेको छ। राडर गनको माध्यमबाट गति परीक्षण गर्दा मापदण्ड बाहिर हुइक्याउने सवारी चालक कारवाहीमा पर्न थालेका छन्। यो सडकमा अधिकतम गति 40 किलोमिटर निर्धारण गरिएको छ।
यो सडकमा चाहिँ अलिक ओभर स्पिड बढी भएको र सडक लेन अनुशासन पालना नगरेको र मापसे बढी गरेको भनेर हामीलाई सूचना भएको हिसाबले आज हामी जिल्लाको सबै टिम, सिडिओ साहब, एसपी साहब र हाम्रो ट्राफिकको टिम चाहिँ आज स्थलगत अध्ययन पनि गऱ्यौँ र स्थलगत अध्ययनको क्रममा हामीले बाटोमा चाहिँ स्पिड राडर गर्नुबाट चाहिँ त्यो गाडी लिमिटभन्दा बढी छ छैन उसलाई त्यो चेक गरेर हामीले स्पोर्टमा पनि कारवाही गरेका छौँ र तुरुन्तै हामी चाहिँ अध्ययन गरेर चाहिँ एउटा वैज्ञानिक तरिकाले कति समयमा चाहिँ बाटो काट्ने हो त्यो तरिकाले हामी टाइम कार्ड पनि लागू गर्न गइरहेछौँ।
आइतबार पनि यो सडक खण्डमा भएको दुर्घटनामा 2 जनाले ज्यान गुमाए। असार लागेपछि प्रत्येक दिन जसो दुर्घटना भइरहेको छ। निर्माण कम्पनीले सडक सुरक्षाको कुनै खाले प्रबन्ध नगरेका कारण पनि दुर्घटना बढेको चालकको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देल र शरद आचार्यको रिपोर्ट।
अब 24 हेल्थ। आँखाको उपचारमा नेपाल अगुवा र आत्मनिर्भर हुँदै गएको छ। आँखा उपचारमा छिमेकी मुलुकहरूलाई समेत सेवा दिएको नेपालले अब 24 देशका आँखा स्वास्थ्य क्षेत्रका विशेषज्ञहरूलाई समेट्दै आँखा स्वास्थ्य र सुरक्षा सम्बन्धी सार्क स्तरीय सम्मेलन समेत गर्ने भएको छ। रिपोर्ट।
स्वास्थ्यका अन्य कतिपय क्षेत्रमा पछाडि नै रहेको नेपालले आँखाको उपचारमा छिमेकी मुलुकहरूलाई समेत सेवा दिइरहेको छ। तराईका आँखा अस्पतालहरू प्रत्येक वर्ष 1 लाख भन्दा बढी भारतीय बिरामीहरूलाई सेवा पुर्याउँछन्। आँखा उपचार नेपालको सबैभन्दा गतिशील स्वास्थ्य सेवा ठहरिएको बेला सार्क एकाडेमी अफ अप्थाल्मोलोजी र नेपाल अप्थाल्मिक सोसाइटीले 20 वर्षपछि नेपालमा आँखा सुरक्षा सम्मेलन गर्न लागेको सम्मेलनकी साइन्टिफिक कमिटिका सचिव डाक्टर इली प्रधानले जानकारी दिनुभयो।
थुप्रै कन्ट्री जापानबाट जुन आफ्नो आँखाको पनि सब स्पेसियालिटी भन्छ त्यसको दिग्गज मान्छेहरू आउँछन्। जस्तो अब कति हुन्छ नि, अब हाम्रो नेपालीहरूले पनि बाहिर त जान सक्दैन नि, हरेक टाइम कन्फरेन्स एटेन्ड गर्न सक्दैन। सो यो कन्फरेन्स चाहिँ हाम्रो झन्डै 20 वर्षपछि हुँदैछ। 1991मा चाहिँ पहिलो सार्क कन्ट्रिज कन्फरेन्स भएको थियो आँखा सम्बन्धी, त्यसपछि 1999मा भयो।
असार 7 देखि 10 गतेसम्म काठमाडौँमा हुन लागेको आँखा सुरक्षा सम्बन्धी सम्मेलनले नेपाललाई आँखा रोग उपचारमा अझ बढी अब्बल बनाउनेछ। त्यसो त आँखा उपचारमा नेपालमा दिन प्रतिदिन विश्वकै एडभान्स प्रविधि भित्रिँदो छ। आँखाको सबै किसिमको शल्यक्रियादेखि आँखाको कस्मेटिक सर्जरी समेत नेपालमा हुन थालेको डाक्टर बेन लिम्बू बताउनुहुन्छ।
एसियामा पनि यो सार्क कन्ट्री, हामी पनि एसियामा पर्ने हुनाले यहाँ पनि अन्धोपनको धेरै बिक छ। त्यो किन भयो र त्यसलाई कसरी हामीले एड्रेस गर्ने र आउने दिनमा त्यसलाई कसरी हामीले चाहिँ निर्मूलीकरणतिर लाग्ने भन्ने मुख्य उद्देश्य हो हाम्रो। त्यो सँगसँगै हिजोको दिनमा अन्धोपन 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 मात्रै थियो भने आँखाको डक्टर कामै अन्धो मात्रै उपचार गर्ने जस्तो थियो भने आजको दिनमा आँखाको उपचार पद्धति एकदमै एडभान्स भएको छ।
कम शुल्कमा गुणस्तरीय सेवा भएकै कारण सीमावर्ती क्षेत्रका आँखा अस्पतालहरूमा 80% सम्म भारतीय बिरामीले सेवा लिन थालेपछि अस्पतालहरू आर्थिक हिसाबले पनि अब्बल भएका छन्। उत्तर भारतका आँखाका बिरामीहरूलाई नेपाली आँखा अस्पतालमा तान्नु नेपालको आँखा उपचार सेवाले हासिल गरेको प्रमुख उपलब्धि हो। 2 दशक अघिसम्म 40 वर्ष पुरानो प्रविधिमा निर्भर रहेको नेपालको आँखा उपचार अहिले अत्याधुनिक प्रविधिमा आधारित छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
संसारमा शालिग्राम पाइने एकमात्र नदी भनेर चिनिएको कालीगण्डकी नदी प्रदूषणको शिकार बन्दै गएको छ। मुक्तिनाथको शिरबाट बग्ने कालीगण्डकी नदी धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिन्छ। तर नदीबाट अवैध रूपमा गिटी ढुङ्गा निकासी, फोहोर फाल्ने, डम्पिङ साइट तथा शवको दाह संस्कार गर्ने परम्पराका कारण नदी दिनानुदिन प्रदूषित बन्दै गएको छ। एक रिपोर्ट।
जलवायुको असरले पानीको बहाव घट्दै गइरहेको तथा अवैध रूपमा नदीजन्य वस्तु निकासी हुनुले पनि कालीगण्डकीमा प्रदूषण बढेको हो। त्यसमाथि कालीगण्डकी किनारमा बागलुङ नगरपालिका, बेनी नगरपालिका, कुस्मा नगरपालिकाले फोहोर फाल्ने डम्पिङ साइट बनाउँदा थप प्रदूषित बनेको छ। डम्पिङ साइट नबनाई सिधै कालीगण्डकीमा फोहोर फाल्ने गर्दा कालीगण्डकीमा फोहोरको साम्राज्य बढ्दै गएको हो।
अलिकति वैज्ञानिक ढङ्गले जलाउनुपर्छ। अब अहिले हाम्रो जुन काठहरूबाट जलाउने र गाड्ने प्रविधि बढी छ, यसलाई अलिकति वैज्ञानिक ढङ्गले जलाउने किसिमको व्यवस्था गर्दा राम्रो हुन्छ। र अर्को जताभावी रूपमा ढुङ्गा झिक्ने यसलाई हटाउनुपर्छ र अर्को प्लास्टिकहरू र यसलाई जुन प्रदूषित बनाउने यो मुढाहरू, जलेका मुढाहरू, यिनलाई सरसफाइ माध्यमबाट र यसलाई व्यवस्थापन गरेर जान सक्ने भनेपछि फेरि यसको अब केही मात्रामा जोगाउन सकिन्छ।
नदी किनारमा अनियन्त्रित रूपमा गिटी बालुवा निकाल्ने क्रसर उद्योग सञ्चालन गर्दा नदी दबिँदै गएको छ। कालीगण्डकी नदीमा धार्मिक आस्था सहित मृत्युवरणपछि मानिसको पार्थिव शरीरलाई दाह संस्कार गर्ने गरिएको छ। दाह संस्कारपछि रहेका फोहोरहरू यत्रतत्र फालिने र सबलाई नदीमै गाडिदिने गर्दा कालीगण्डकी नदी थप प्रदूषित बन्दै गएको स्थानीयको गुनासो छ।
पानीको लागि निश्चित रूपमा त असर गरिराखेकै हुन्छ, तर त जहाँ सद्गत गरिन्छ त्यो गरेको ठाउँलाई अलिक व्यवस्थित गरेर गरियो भने त्यसबाट आउने विसर्जन हुने फोहोर वस्तुहरू अलिक कम हुन्छ कि।
स्थानीयहरू 2 दशक पहिलाको नदी र अहिलेको नदीमा धेरै फरक पाइएको र तत्काल यसलाई प्रदूषणमुक्त गराउनका लागि सम्बन्धित निकायले चासो दिनुपर्ने बताउँदै आएका छन्। कालीगण्डकी मुस्ताङ हुँदै बेनी पर्वत बागलुङ गुल्मी स्याङ्जाबाट नारायणीमा मिसिने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले काम पूरा नगर्ने निर्माण व्यवसायीमाथि कारबाहीको प्रक्रिया अघि बढाए पनि धेरै गाउँठाउँका निर्माण कार्य अझै पनि अलपत्र छन्। काम ठग्ने र बारम्बार म्याद थप गराउने निर्माण कम्पनीहरूका कारण कैलालीको एक गाउँमा विद्यार्थीहरूले वर्षको 3 महिना विद्यालयको अनुहार समेत देख्न पाएका छैनन्। एक रिपोर्ट।
कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 ठेकीपुर र वडा नम्बर 2 लालबोजीलाई जोड्ने कान्द्रा नदीको पुलको ठेक्का सम्झौता भएको 7 वर्षसम्म पनि पुलको पिल्लर हाल्ने काम समेत पुरा भएको छैन। 2 वर्षको ठेक्का लिएर 2068 जेठ 31 गतेदेखि काम सुरु गरेको लामा शेर्पा जेबी प्रालीले 2070 मङ्सिर मसान्तसम्ममा पुलको काम सक्नुपर्ने हो, तर विभागबाट पटक पटक म्याद थप गरेपछि ठेकेदारले अहिलेसम्म पुल नबनाउँदा त्यस क्षेत्रका स्थानीयले सास्ती खेप्दै आएका छन्।
3 साल भइगयो, एक पिलर मात्रै, दुई पिलर अब नाप निकाल्यो, जग्गा हाल्यो, अरू पिलर यहाँ आउँदैछन्, गाडी आउँदैछन्। ऊ बिचरा यो लेबरलाई पनि थपक्क बसेका बसेछन्, भैया आओस् जे आओस्।
नदीमा पुल नहुँदा सबैभन्दा बढी मारमा विद्यार्थीहरू पर्ने गरेको स्थानीय शिक्षक मानबहादुर साउद बताउनुहुन्छ। पुल नबन्दा वर्षातको 3 महिनासम्म विद्यार्थीहरू पढाइबाटै वञ्चित हुने गरेका छन्।
2075 साल असाढ मसान्तसम्म दिइसक्नुपर्ने, नेपाल सरकारलाई दिइसक्नुपर्ने। अब के कति कारणवशले यो पुल नबनेको हो हजुरको, अब त्यो चाहिँ हामीले धेरै बुझ्न त पाएको छैन, तर यहाँको जनतालाई साह्रै गाह्रो छ हेर्नुहोस् यो पुल नबनेको कारणले।
स्थानीयवासीको यो गुनासो सुनिरहँदा निर्माण कम्पनीले भने आयोजनाले नै ठेक्का सम्झौता पश्चात डिजाइन परिवर्तन गरेकाले समयमा निर्माण सम्पन्न गर्न नसकेको दावी गर्दै निर्माणमा आलटाल गरिरहेको छ।
5 वर्षको ठेका हो यो, अहिले चाहिँ अब सकिँदैछन् होइन। यो चाहिँ पहिला चाहिँ यसको डिजाइन चाहिँ चेन्ज भयो हो कि जुन ठेका थियो त्यसमा चाहिँ डिजाइन अनुसार चाहिँ यो उता पर थियो यो पुल चाहिँ, अनि हुलाकीबाट चाहिँ यहाँ हुने, अनि यसलाई चाहिँ डिजाइन चेन्ज गर्दाखेरि नै यो डकुमेन्टेसन टाइममै उसले 2-3 वर्ष लगायो खास चाहिँ। अनि त्यस पछाडिको समयमा चाहिँ अलिकति यता नमिलेर के नमिलेर त्यो ढिलो भयो कि।
हुलाकी सडक आयोजनाका इन्जिनियर नरेन्द्र ओझाले ठेकेदारको लापरवाहीका कारण पुल बन्न ढिलाइ भएको स्वीकार गर्नुहुन्छ। उहाँले पटक पटक पत्र काटेर छिटो काम सम्पन्न गर्न भने पनि ठेकेदारले केन्द्रबाट नै म्याद थप गरेर आउँदा कारबाही गर्न अप्ठ्यारो भएको ओझाको भनाइ छ।
हामीले पत्राचार नगरेको होइन। अफिसको तर्फबाट हामीले उसलाई पनि यदि के तपाईँको के अरे चाहिँ हामी कारबाहीमा जान्छौँ, तपाईँको ठेक्का रद्द गरिदिन सक्छौँ भन्ने पनि उहाँलाई चाहिँ बारम्बार चिठी ताकेता हामीले गरेकै हो अफिसबाट। र उसले त्यसमा कुनै चाहिँ के अरे चाहिँ प्रगति गर्न सकेन। त्यति भए तापनि हामीले धेरै कोसिस गर्दा पनि।
100 मिटर लम्बाइको पुल बनाउने ठेक्का पाएको लामा शेर्पा जेबीले सम्झौता भएको 7 वर्षसम्म पनि पुलको काम अलपत्र पार्दा कष्टमा पर्नेहरूको कष्ट काटिने कुनै संकेत देखिँदैन। तर उनीहरू सरकारले सुरु गरेको कारबाही अभियान यसपटक भने भजनीसम्म आइपुगोस् भन्दै भजन भने गाउन थालेका छन्। न्यूज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
अब 24 बिजनेस।
प्रभु समूहले नेपालमा पहिलो पटक डिजिटल भिडियो प्रसारण DVB-T2 प्रविधिमा आधारित प्रभु टिभी शुभारम्भ गरेको छ। प्रभु समूहले सूचना प्रविधिको विकासका क्रमसँगै मोबाइल फ्रिक्वेन्सीबाट सञ्चालन हुने प्रविधि भित्र्याएको हो।
प्रभु समूहले नेपालमा पहिलो पटक डिजिटल भिडियो प्रसारण DVB-T2 प्रविधिमा आधारित भएर प्रभु टिभी शुभारम्भ गरेको छ। प्रभु समूहले सूचना प्रविधिको विकास क्रमसँगै मोबाइल फ्रिक्वेन्सीबाट सञ्चालन हुने प्रविधि भित्र्याएको हो। OTT प्रणालीबाट मोबाइल, ट्याब्लेट तथा ल्यापटपमा टेलिभिजन हेर्न सकिने जनाइएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सबै स्तरका ग्राहकहरूलाई लक्षित गर्दै प्रविधिको प्रयोगबाट सेवाग्राहीले तार, एन्टिना र बक्सको झन्झटबाट मुक्त हुने कम्पनीले दावी गरेको छ।
मोबाइल फ्रिक्वेन्सीबाट चल्ने प्रविधि हो र संसारमा तीन किसिमले टेलिभिजन प्रसारण हुने क्रममा हामी डिटिएचमा पुग्न गयौँ डिस होममा, सिम टिभीमा हामी पुग्न गयौँ केबलमा, र हामीले यो अहिले मोबाइल फ्रिक्वेन्सीबाट चल्ने सिस्टम प्रभु टिभी लिएर हामी अगाडि गएका छौँ।
कम्पनीले सुरुमा काठमाडौँ, चितवन र पोखरामा सञ्चालन गरिएको र भावी दिनमा बुटौल, भैरवा, नेपालगञ्ज, कोहलपुर लगायतको स्थानहरूमा विस्तार गरिने जनाएको छ। हाल मासिक 300मा 27 HD channel सहित 60 च्यानल हेर्न सकिने र आगामी दिनमा बिस्तारै च्यानल बढाएर 120सम्म पुर्याउने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार सुरुमा प्रयोग गर्ने सेवाग्राहीले सेटअप बक्सको 1000 र 6 महिनाको शुल्क 1800 रुपैयाँ तिर्नुपर्नेछ। प्रभु समूह अन्तर्गत हाल देशभर बैंकिङ, बीमा, लघुवित्त, क्यापिटल मार्केट, हेलिकप्टर व्यवस्थापन, सञ्चारसँग सम्बन्धित विभिन्न कम्पनीहरू आबद्ध रहेका छन्।
हामीसँग न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। अब प्रसङ्ग विश्वकप फुटबलको। रुस विश्वकप 2018 अन्तर्गत सर्बियाले विजय सुरुवात गरेको छ। समूह ए अन्तर्गत आज भएको पहिलो खेलमा सर्बियाले कोस्टारिकालाई 1-0 गोलले पराजित गर्यो। सामारा अरेनामा आज भएको खेल यी दुईको पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो। पहिलो हाफदेखि नै निकै बराबरी लयमा देखिए पनि खेलको 56 मिनटमा सर्बियाका एलेक्सेन्डर कोलारोभ सुन्दर गोल गरेपछि सर्बिया 1-0ले अग्रता लिन सफल भयो। फिफा वरीयतामा 10 स्थानले तल भए पनि समूह चरणको पहिलो खेलमा नै कोस्टारिकालाई पराजित गर्न सफल भएको छ। कोस्टारिका निर्धारित 90 मिनटसम्म सम्हालिन नसक्दा पहिलो खेलमा नै पराजय भोग्न पर्यो। खेलमा सर्बियाको पोजिसन 47% रहँदा कोस्टारिकाको 53% थियो। बल पोजिसनमा अघि रहे पनि कोस्टारिकाले गोल गर्न सकेन। सर्ट टार्गेट कर्नर फाउलमा झण्डै यी दुवै टिम बराबरीमा देखिएको थियो। अब इन्टरनेसनल न्युज। अफगानिस्तानका सुरक्षाकर्मी र आतंकवादी संगठन तालिबानका लडाकुले सँगै ईद मनाएको कुरा बाहिरिएपछि राष्ट्रसंघले स्वागत गरेको छ। अफगानिस्तानको सबैभन्दा ठूलो आतंकवाद संगठन तालिबानका लडाकुले अफगानी सुरक्षाकर्मीसँग अङ्कमाल गर्दै ईद मनाएका थिए। ईदलाई मध्यनजर गर्दै अफगानिस्तान सरकार र तालिबान लडाकुले युद्धविरामको घोषणा गरेका थिए। शनिबार ईद मनाउँदै गर्दा अफगानी सेना र तालिबान बीचको सौहार्द व्यवहारले युद्धविरामतर्फ अग्रसर हुनुपर्ने राष्ट्रसंघले समेत सुझाएको छ। उता राष्ट्रपति अशरफ घानीले समेत युद्धविराम लम्बाउन तालिबानसँग माग गरेका छन्। यस्तै राष्ट्रपति घानीले ईदको अवसरमा भएको सङ्घर्ष विरामपछि स्थायी शान्तिका लागि कदम बढाउन चाहेको पनि बताएका थिए। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विनियोजन विधेयकमाथिको मन्त्रालयगत छलफलमा मन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभा बैठक स्थगित। मन्त्रीहरूले बेवास्ता गर्दा संसद बैठक प्रभावहीन।
विशेष ध्यान आकर्षण गराउन चाहन्छु। बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रूपमा हुनुपर्नेछ।
बजेट विरुद्ध जथाभावी नबोल्न भन्दै प्रधानमन्त्री ओलीले दिएको निर्देशन सत्तापक्षका सांसदद्वारा उल्लङ्घन। मन्त्रीकै जिल्लामा मात्र खनाएको बजेटको अपनत्व नलिने चेतावनी।
कम्युनिस्टको सरकार नीति र विधिमा चल्नुपर्ने थियो, त्यो नीति र विधिमा पनि यो चलिरहेको छैन।
ब्याजदर बढाउने प्रतिस्पर्धामा रहेका ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले लगाए अंकुश। अधिक तरलता भएको समयमा कर्जा दर बढाउनु युक्तिसंगत नभएको राष्ट्र ब्याङ्कको भनाई।
ब्याङ्कहरूले अलिकति ब्याज दर बढाउन खोजेका थिए, बजारमा नेतृत्व लिन खोजेका।
प्युठानमा प्रहरी नियन्त्रणमा रहेका एक जोडी युवा युवतीको रहस्यमय मृत्यु, विष सेवन गरेको प्रहरीको दावी। प्रहरी नियन्त्रणमा विष पिउनु असम्भव भएको आफन्तको जिकिर।
जिपरका भित्र बस्दाखेरि भोमिट भयो अरे। भोमिट भएपछि केटालाई सोद्धाखेरि केटाले चाहिँ विष खाएँ भने अरे है।
2 वर्षभित्र सम्पन्न गर्नुपर्ने कैलालीको भजनीस्थित पुल 7 वर्षभन्दा पनि बनेन। वर्षको 3 महिना विद्यार्थीहरू विद्यालय त्याग्न बाध्य।
असार मसान्तसम्म दिइसक्नुपर्ने, नेपाल सरकारलाई दिइसक्नुपर्ने। अब के कति कारण।
र रुस विश्वकपमा सर्बियाको विजयी सुरुवात, अलेक्जेन्डर कोलारोभको सुन्दर गोलको अघि अघिल्लो विश्वकपमा जादु देखाउने कोस्टारिका निरीह बन्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।